सुहाता है, पर ही मन भाता है। यह जीवन बीत रहा झूठे संकल्पों में। निज आत्म स्वरूप लखो, तत्वों का कर निर्णय। मिथ्यात्व छूट जावे, समकित प्रगटे सुखमय। निज परिणति रमण करे, हो निश्चय रत्नत्रय। निर्वाण मिले निश्चय, छूटे भव दुख भयमय। सुख ज्ञान अनंत मिले चिन्मय के गल्पों में। शुभ अशुभ विभाव तजो, है अरे आश्रव। संवर का साधन ले, चेतन का कर अनुभव। शुद्धात्म का चिंतन, आनंद अतुल अभिनव। कर्मों की पद ध्वनि का मिट जावेगा कलरव। तू सिद्ध स्वयं होगा पुरुषार्थ स्वकल्पों में। नर रे नर रे नर रे, तू चेत अरे नर रे। क्यों मूढ़ विमूढ़ बना, कैसा पागल खर रे। अंतर
शान्ति, ओम शान्ति। आज 2078 असोज 18 गते सोमबार, 4/10/2021, बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे बाबालाई याद गर्ने, बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रच। बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रच। पुरुषार्थ गरेर चार्ट राख। पुरुषार्थ गरेर चार्ट राख, नथाक नथाक। तुफानमा अचल अडोल रहने गर। तुफानमा अचल अडोल रहने गर। मीठे बच्चे, बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रच। पुरुषार्थ गरेर चार्ट राख, नथाक। तुफानमा अचल अडोल रहने गर। प्रश्न, बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव, बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव आपसमा एक अर्कालाई सुनाउनु पर्छ? बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव आपसमा एक अर्कालाई सुनाउनु पर्छ? कुन अनुभव होला?
यो आपसमा हामी अनुभव सुनाउने भनेको त अब खाना बनाउँदाखेरि, आफ्नो कार्य कुनै पनि कर्म गर्दाखेरि हाम्रो बुद्धि बाबामा कति लाग्छ, बाबालाई हामी कति याद गर्छौँ, अथवा हाम्रो बुद्धि कतै भड्किन्छ कि भड्किँदैन, कुनै पनि परिस्थिति आउँदा हामी विचलित हुन्छ कि हुँदैनौँ, यस्तो कुरामा हामी राय गर्नुपर्छ।
के अनुभव सुनाउने? के अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न? त एक अर्कालाई कुन अनुभव, कस्तो अनुभव सुनाउनु पर्छ भनेर बाबाले सोध्नुहुन्छ। उत्तर छ पहिलो पोइन्ट, मैले बाबालाई कति समय कसरी याद गर्छु? मैले बाबालाई कति समय कसरी याद गर्छु? भोजनको समयमा बाबाको याद रहन्छ या अनेक प्रकारका विचार आउँछन्? भोजनको समयमा बाबाको याद रहन्छ या अनेक प्रकारका विचार आउँछन्? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ट्राई गरेर हेर। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ट्राई गरेर हेर। खाना खाँदा मलाई कति समय बाबाको याद रहन्छ या अरू विचारहरू आउँछन्, मैले दिनभरिमा कति समय बाबालाई कसरी याद गर्छु, यो अनुभव एक अर्कामा के गर्नुपर्छ? सुनाउनुपर्छ। त बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ट्राई गरेर हेर, भोजनमा बाबा सिवाय अरू केही याद त आउँदैन। भोजनमा बाबा सिवाय अरू केही याद त आउँदैन। फेरि एक आपसमा अनुभव सुनाऊ। फेरि एक आपसमा के गर? अनुभव सुनाऊ। पहिला ट्राई गरेर हेर अनि एक आपसमा अनुभव सुनाऊ। दोस्रो, कुनै पनि दर्दनाक सिन देखेर, कुनै पनि दर्दनाक सिन देखेर मेरो स्थिति कस्तो रह्यो? कुनै पनि दर्दनाक सिन देखेर मेरो स्थिति कस्तो रह्यो, यसको पनि अनुभव सुनाउनु पर्छ। यसको पनि अनुभव सुनाउनु पर्छ। गीत छ लाख जमाने वाले। ओम शान्ति। मीठा प्यारा बच्चाहरू, अब बेहदका बाबालाई कसरी बिर्सिन सक्छौ? अब बेहदका बाबालाई कसरी बिर्सिन सक्छौ, जसबाट बेहदको वर्षा मिल्छ, जसलाई आधा कल्पदेखि याद गरेका छौ, के आधा कल्पदेखि द्वापर युगदेखि याद गर्दै आइरहेका छौ। अब बाबा आउनुभएको छ, हामीलाई बेहदको वर्षा दिँदै हुनुहुन्छ, त अब कसरी भुल्न सक्छौ? सकिन्छ भुल्न? सकिँदैन। यो त सम्झाइएको छ, मनुष्यलाई कहिल्यै भगवान भनिँदैन। अहिले बेहदको बाबा मिल्नु भएको छ, उहाँको यादमा नै करामात छ। जति पतित पावन बाबालाई याद गरिन्छ त्यति पावन बन्दै गइन्छ। जति पतित पावन बाबालाई याद गरिन्छ त्यति के भइन्छ? पावन बन्दै गइन्छ। अन्त्य समय नआएसम्म तिमीले आफूलाई अहिले पावन भन्न सक्दैनौ। अन्त समय नआएसम्म बाबा भन्नुहुन्छ अहिले तिमीलाई आफूले पावन भन्न सक्दैन। पावन बन्ने पुरुषार्थ गर्दैछौ, बन्दैछौ, अहिले बनिसके भन्न मिल्दैन। अन्त समयसम्म कुनै पनि बेला परीक्षामा हार खाइयो भने त फेरि के भइयो? त्यही भएर अहिले भन्न मिल्दैन, हैन? सम्पूर्ण पावन बनेपछि मात्र यो शरीर छोडेर जान्छौ अनि सम्पूर्ण पवित्र शरीर लिन्छौ। सत्ययुगमा नयाँ शरीर मिलेपछि मात्र सम्पूर्ण पवित्र बनिन्छ। सत्ययुगमा सत्वप्रधान प्रकृतिले बनेको नयाँ शरीर जब मिल्छ तब मात्र सम्पूर्ण पवित्र बनिन्छ, जहाँ आत्मा र शरीर दुवै पवित्र हुन्छ, पावन हुन्छ। अहिले त हामी आत्मा पावन बन्दैछौँ, तर यो शरीर त हाम्रो पतित विकारबाट जन्मेको छ, हैन? त्यसकारणले पनि सम्पूर्ण पावन भन्न मिल्दैन। सत्ययुगमा नयाँ शरीर मिलेपछि मात्र सम्पूर्ण भनिन्छ, फेरि रावणको अन्त्य हुन्छ। सत्ययुगमा रावणको पुतला बनाइँदैन। तिमी बच्चाहरू बस्दा, हिँड्दा, डुल्दा बुद्धिमा यो याद रहनुपर्छ, अब हामीले 84 को चक्र के गर्यौं? हिँड्दा डुल्दा बुद्धिमा यो याद रहनुपर्छ, अब हामीले 84 को चक्र पूरा गरेका छौँ, फेरि नयाँ चक्र सुरु हुन्छ।
त्यो हो नै नयाँ पवित्र दुनिया, नयाँ भारतवर्ष, नयाँ दिल्ली। बच्चाहरूले जानेका छौ, पहिला जमुनाको किनार हुन्छ जहाँ परिस्तान बन्नु छ। बच्चाहरूलाई धेरै राम्रोसँग सम्झाइन्छ। सबैभन्दा पहिला त बाबालाई याद गर। भगवान बाबाले पढाउनुहुन्छ, उहाँ नै बाबा टिचर गुरु हुनुहुन्छ, यो याद राख। बाबाले यो पनि सम्झाउनु भएको थियो, तिमीले बाजोली खेल्छौ, वर्णहरूको चित्र पनि धेरै आवश्यक छ। सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा, फेरि चोटी ब्राह्मण। यो बुझाउनको लागि बाबाले भन्नुहुन्छ, यो बुद्धिमा राख। हामीले 84 जन्मको बाजोली खेल्छौँ। अहिले संगम हो, बाबा धेरै समय रहनु हुन्न। अहिले संगम हो, बाबा धेरै समय रहनु हुन्न। फेरि पनि 100 वर्ष त लाग्छ। अब संगम युगको आयु 100 वर्ष। अब यत्रो पुरानो पतित दुनियाँलाई परिवर्तन गरेर सतयुगी सृष्टि ल्याउन 100 वर्ष त लाग्ने नै भयो। यो त एकदम कम समय हो नि। पावन दुनियाँलाई पतित बन्न त 5000 वर्ष लाग्यो। पतितलाई पावन बनाउन 100 वर्ष त लाग्ने नै भयो। तर 100 वर्षसम्म बाबा रहनुहुन्छ, त्यसपछि रहनुहुन्न। उथल पुथल पुरा भएपछि फेरि राज्य सुरु हुन्छ। महाभारत लडाईँ त उही हो जसमा अनेक धर्म विनाश, एक आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। तिम्रो कलाबाजी त अद्भुत छ। तिमीलाई थाहा छ, फकीरहरू कलाबाजी खेल्दै तीर्थमा जान्छन्। मनुष्यहरूको श्रद्धा त हुन्छ नि, त्यसैले उनीहरूलाई केही न केही दिन्छन्। उनीहरूको पालना भइरहन्छ, किनकि सोच्छन् यस्ता मनुष्यले आफ्नो साथमा के लिन्छन् र। कलाबाजी बाजुली भन्नुहुन्छ नि बाबाले, बाजुली खेल्दै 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 पहिला पहिला तीर्थमा जान्थे अरे। आफूलाई अब कति कष्ट दिँदै भगवानलाई खुसी पार्नको लागि, कष्ट दिएपछि भगवान खुसी हुनुहुन्छ होइन। र अब तिनीहरूको पालना हुन्छ। अब यस्ता मन्दिरमा जान्छन्, तीर्थमा जान्छन्, सबैले केही न केही दिन्छन्। यस्ता मान्छेले त के गर्छन् र आफ्नो लागि केही गर्दैनन्, केही गलत काम गर्दैनन् भन्ने हिसाबले सबैले दिन्छन्। उनीहरूको पालना भइरहन्छ, किनकि सोच्छन् यस्ता मनुष्यले आफ्नो साथमा के लिन्छन् र। बाबा त यी सबै कुराका अनुभवी छन्। बाबाले अनुभवी रथ लिनुभएको छ। ब्रह्मा बाबा यस्ता सबै कुराको अनुभवी हुनुहुन्छ। शिव बाबाले ब्रह्मा बाबाको यो अनुभवी रथ लिनुभएको छ। गुरु पनि बनाए। ब्रह्मा बाबाले आफ्नो जीवनमा गुरु पनि थुप्रै गर्नुभयो। त्यति धेरै गुरु त कुनै अरू मनुष्यले गर्दैन होला। 12-11 गुरु गर्नुभएको थियो। 12औं गुरु परम सद्गुरु शिव बाबा मिल्नुभयो। र सबै गुरुहरूलाई यति सम्मान, यति मान गर्नुहुन्थ्यो होइन। दान पनि त्यस्तै दानी पनि हुनुहुन्थ्यो। अब गुरुले भनेको आज्ञालाई कहिले पनि टाल्नुहुन्थेन होइन। गुरुको बुलावा कालको बुलावा भन्नुहुन्थ्यो बाबाले। एकपटक बाबाको घरमा ठुलो कार्यक्रम फङ्सन थियो होइन, फङ्सन थियो, त्यो नातिको अन्नप्राशन हुन्छ नि, त्यो ठुलो फङ्सन थियो, खाटखुवाई भन्छ नि हामीले नेपालमा। अब थुप्रै पाहुनाहरू आएका थिए। अब बाबा त उतिखेरको नामी ग्रामी व्यक्ति, अब कति पाहुनाहरू, थुप्रै ठुला ठुला पाहुनाहरू आएका छन्। त्यति बेला गुरुको तार आयो। पहिला पहिला तार आउँथ्यो क्या, अहिले फोन आउँछ। तार आयो, गुरुले भर्खरै आउ छोडेर बाबाले छोडेर जानुभयो। बाबाको लौकिक धर्मपत्नीले भन्नुभयो, बाबा यत्रो फङ्सन छ, यो छोडेर नजाऊ न, यो कार्यक्रम भ्याइएपछि जाउँला भन्दाखेरि बाबाले के भन्नुभयो? गुरुका बुलावा कालका बुलावा। बाबा जानुभयो, के काम रहेछ? गुरुलाई 10,000 रुपियाँ चाहिएको रहेछ त्यतिखेर, हैन? भनेपछि कति बाबाको गुरुको प्रति श्रद्धा थियो, कति भावना थियो। अब लौकिकमा पनि त्यस्तो थियो, त्यति गुरु गर्नुभएको थियो। अब भनेपछि लास्टमा अन्तिममा आएर परम सद्गुरु शिव बाबा मिल्नुभयो। लौकिक देहधारी गुरुले भनेको त वचन खेर जान दिनुहुन्थेन भने शिव बाबाको वचन त खेर जान दिने कुरै छैन। त्यही भएर त बाबा यति छिट्टै सम्पन्न बन्नुभयो 33 वर्षमा। आज हामी 20 वर्ष, 30 वर्ष, 40 वर्ष भयो भन्छौँ, खै हामीमा धेरै परिवर्तनै भएको छैन, हैन? र बाबा त जम्मा 33 वर्षमा सम्पूर्ण फरिस्ता बनेर जानुभयो। कति तपस्या, कति पुरुषार्थ, कति बाबाको शिव बाबाको आज्ञाकारी बन्नुभयो। त बाबाले यस्तो अनुभवी रथ लिनुभएको छ, गुरु पनि बनाए, धेरै कुरा देखेका पनि छन्, तीर्थ पनि गरेका छन्। अब बाबा भन्नुहुन्छ, बाजुली त याद गर्न सक्छौ, हामी अहिले ब्राह्मण हौं, फेरि देवता क्षत्रिय बन्छौं, यो हो सारा यहाँको कुरा। बाबाले यसरी सम्झाउनु भएको छ। अरू धर्म त उपकथा जस्तै हुन्। बाबाले तिमीलाई नै तिम्रो 84 जन्मको कथा बताउनु भएको छ। जो समझदार छन् उनले हिसाब गरेर बुझ्न सक्छन्। इस्लामीहरूले त लगभग कति जन्म लिन्छन्, एक्युरेट हिसाबको आवश्यकता छैन। यी कुरामा त कुनै चिन्ताको कुरा छैन। अब इस्लामीले कति लिन्छन्, क्रिस्चियन बौद्धले कति जन्म लिन्छन् भनेर एक्युरेट हिसाब निकालेर बस्ने कुनै आवश्यकता छैन। के फायदा त्यस, हैन?
बेकार
अब 84 जन्ममा 42 जन्म, 40 जन्म, 30 जन्म लिए नि लेलान्, 21 जन्म लिए नि लेलान्, 20 लिए नि लेलान्, 35 लिए नि लेलान्, त्योसँग के मतलब भयो
हिसाबले 63 भित्र हुने हो।
हैन? अब त्यसमा कुनै इस्लामीहरूले 63 लेलान्, 63 लेलान् कि 62 लेलान्, के मतलब भयो त त्यो कुरा? हाम्रो पुरुषार्थसँग त्यसको सम्बन्ध छैन।
सम्बन्ध
बाबा भन्नुहुन्छ तिमीले त धेरैभन्दा धेरै बाबालाई याद गर्ने चिन्ता गर्नु छ, कसले कति जन्म लिन्छन् भन्ने चिन्ता गर्नु छैन, हैन? हामीले 84 जन्म लिएका रहेछौँ, अब फेरि चक्र घुम्दैछ, यो ज्ञान भयो, अब फेरि देवता भन्ने पुरुषार्थ गर्ने, हैन? बाँकी कसले कति जन्म लमसम हिसाब बाबाले बताइदिनु भयो, एक्युरेटको आवश्यकता छैन भन्नुहुन्छ बाबाले।
छैन।
यी कुरामा त कुनै चिन्ताको कुरा छैन। सबैभन्दा धेरै यो चिन्ता रहन्छ, मैले बाबालाई याद गरी राखौँ। एउटै चिन्ता हुन्छ, एकलाई याद गर्ने। घरिघरि मायाले अरू चिन्तामा पारिदिन्छ। यसमा मायाले धेरै चिन्तित बनाइदिन्छ। बच्चाहरूले याद गर्नै पर्छ, अब हामी घर जानु छ। स्वीट होम कसैलाई याद आउँदैन, माग्छन् पनि शान्ति देवा भनेर। भगवानलाई भन्छन् हामीलाई शान्ति दिनुहोस्। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ खत्तम हुँदैछ, यो पनि तिम्रो बुद्धिमा छ। अरू मनुष्य त घोर अन्धकारमा छन्। शान्ति सत्ययुगमा नै हुन्छ। एक धर्म, एक भाषा, रसम रिवाज पनि एउटै हुन्छ। त्यहाँ हुन्छ नै शान्तिको राज्य। अद्वैतको कुरा नै हुँदैन। त्यहाँ त एउटै राजै हुन्छ र सतो प्रधान हुन्छ। रावण राज्य हुँदै हुँदैन, जसकारण लडाईँ होस्। त्यसैले तिमी बच्चाहरूलाई खुसीको पारा चढ्नु पर्छ। शास्त्रहरूमा जुन गायन छ, अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध। गोप गोपिनी त तिमी नै हौ नि।
तिमी सम्मुखमा बसेका छौ, तिम्रो पासमा पनि नम्बरवार छन् जसलाई याद रहन्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यो त आश्चर्य छ नि, जीवनभरि साथ दिनुहुन्छ, गोदमा लिन साथ पढाइ सुरु गरिदिनुहुन्छ। यो याद रह्यो भने पनि धेरै खुसी हुन्छ, तर मायाले फेरि यो पनि भुलाइदिन्छ। मनुष्यहरूलाई यो पनि सम्झाउनु पर्ने हुन्छ। मनुष्यले सोध्छन्, थोरै समय बाँकी छ भन्नुहुन्छ, के प्रमाण छ? भन हेर्नुहोस्, यसमा लेखिएको छ भगवानुवाच, यज्ञ पनि रचिएको छ। यो हो ज्ञान यज्ञ। अब कृष्णले त यज्ञ रच्न सक्दैनन्। बच्चाहरूको बुद्धिमा यो पनि हुनुपर्छ, हामी यस बेहद यज्ञका ब्राह्मण हौं। बाबाले हामीलाई निमित्त बनाउनु भएको छ। जब तिमीले राम्रोसँग ज्ञान र योगको धारणा गर्छौ, आत्मा सम्पूर्ण बन्छ अनि यस संसारलाई आगो लाग्छ। मनुष्यहरूलाई नै थाहा हुन्छ नि, यो बेहदको कर्म क्षेत्र हो जहाँ सबै आएर खेल खेल्छन्। बनी बनाऊ बनिरहेको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, चिन्ता त्यसको गरिन्छ जसको बारेमा केही थाहा हुँदैन। थाहै नभएको कुरा अब के होला कसो होला भनेर चिन्ता हुन्छ, हैन? अब बाबाले त पहिल्यै यस्तो ज्ञान दिनुभयो, जे पनि हुन्छ ड्रामा अनुसार हुन्छ। कल्प पहिला पनि भएको थियो, अहिले पनि त्यही रिपिट भइरहेको छ, हैन? नथिङ न्यू। फेरि चिन्ता किन गर्ने? अब यत्रो ज्ञान पाएपछि चिन्ता लाग्छ कुनै कुराको? लाग्छ? किन लाग्छ?
सम्पन्न नभएर हो कि?
के कुराको सम्पन्न हुने चिन्ता त गर्ने हो। बाबाले भन्नुभयो नि, एउटै चिन्ता गर कि म धेरैभन्दा धेरै बाबालाई याद गरौँ, त्यो चिन्ता गर्ने। बाँकी के भयो, किन भयो, कसरी भयो, यस्तो हुनुपर्ने नहुनुपर्ने, यस्ता कुरामा चिन्ता नगर। ड्रामा,
हरेक कुरा सुनिश्चित
हरेक कुरा बाबालाई सौँपिदिने, अर्पण गरिदिने। जे हुन्छ अब बाबाले गर्नुहुन्छ, यो त ड्रामामा जे पहिला भएको थियो त्यही भइरहेछ। छोराछोरीको चिन्ता, घर परिवारको चिन्ता, व्यापारको चिन्ता, धन्दाको चिन्ता, स्वास्थ्यको चिन्ता, छोरा बिग्रे कि छोरी बिग्रे कि जहान बिग्रे कि, हैन, या कमाइमा घाटा भयो कि, या मलाई यो रोग लाग्यो कि, या अनेक विभिन्न संसारमा त अब चिन्ताका त लिस्ट ठुलो छ, हैन? त अब चिन्तन र चिन्तामा फरक छ क्या। अब एउटा जिम्मेवारी निभाउनु त्यो त गर्ने हो, कर्तव्य त निभाउनु पर्छ, तर चिन्ता लिएर के हुन्छ त?
ध्यान राख्नु पर्यो,
चिन्ता लिएर ठिक हुन्छ र? अब घरमा एउटा पऱ्यो कुनै अब एउटा नोक्सान भयो, घाटा लाग्यो, या कुनै एउटा समस्या आयो, या कुनै भनौँ हैन परिस्थिति आयो, अब मैले चिन्ता लिएर बसेँ, ठिक हुन्छ? चिन्तन गरौँ, बाबालाई याद गरौँ, बरु बाबाले शक्ति दिनुहुन्छ, मद्दत गर्नुहुन्छ, बाबालाई अर्पण गरौँ। बाबा करण करा बनाहार हुनुहुन्छ, म आत्मा निमित्त हुँ, बाबालाई सौँपेर कर्म गर्दै जाउँ, आफै त्यो ड्रामा अनुसार के हुँदै जान्छ, ठिक हुँदै जान्छ, समाधान हुँदै जान्छ, चिन्ता नगर्ने।
समाधान
चिन्ता त्यसको गरिन्छ जसको बारेमा केही थाहा हुँदैन। जे भयो त्यो ड्रामामा थियो, फेरि त्यसको चिन्तन किन गर्ने? हामीले ड्रामालाई हेर्छौँ। ड्रामामा जब कुनै यस्तो दर्दनाक सिन छ भने त्यो देखेर मनुष्य रुन्छन्। अब त्यो त भयो झुटो ड्रामा, यो त सत्य ड्रामा हो। सत्य सत्य भन्छन्, तिमीलाई कुनै दुःखको आँसु आउनु हुँदैन। साक्षी भएर तिमीले हेर्नु छ। जानेका छौ यो ड्रामा हो, यसमा रुने के आवश्यकता छ?
पास्ट is past, कहिले विचार पनि गर्नु हुँदैन। तिमी अगाडि बढ्दै बाबालाई याद गरिराख र सबैलाई बाटो बताउँदै गर। बाबाले त राय दिइरहनुहुन्छ। त्रिमूर्तिका चित्र तिम्रो पासमा धेरै छन्। स्पष्ट लेखिएको छ वहाँ शिव बाबा यो वर्षा। तिमी बच्चाहरूलाई यो चित्र हेरेर धेरै खुसी हुनुपर्छ। बाबासँग हामीलाई विष्णुपुरीको वर्षा मिल्छ। पुरानो दुनियाँ त खत्तम हुनु छ। यो चित्र सामुन्ने राखिदेऊ, यसमा खर्च त केही पनि हुँदैन। वृक्ष पनि धेरै राम्रो छ। दिनहुँ सबेरै उठेर विचार सागर मन्थन गर। आफ्नो टिचर आफै बनेर पढ। बुद्धि त सबैको छ। आफ्नो घरमा चित्र राखिदेऊ। हरेक चित्रमा फर्स्ट क्लास ज्ञान छ। भनिएको छ विनाश हुन्छ। तिम्रो बाबासँग प्रीत छ नि। शिव बाबा दलाल बनेर हाम्रो मग्नी गराउनुहुन्छ। शिव बाबा दलाल बनेर हाम्रो मग्नी गराउनुहुन्छ। जब सद्गुरु मिल्यो दलालको रूपमा, त्यसपछि कति राम्रा राम्रा कुरा बुझ्न बुझाउनको लागि मिलेको छ। फेरि पनि मायाको पम्प धेरै छ। 100 वर्ष पहिले यो बिजुली ग्यास आदि कहाँ थियो र? पहिले वाइसराय आदि 4 घोडाको 8 घोडाको गाडीमा आउँथे। पहिले धनवान मानिस गाडीमा चढ्थे। अब त विमान आदि निस्केका छन्। पहिला यो केही थिएन। 100 वर्ष पहिलाको कुरा गर्नुभयो बाबाले। 100 वर्ष पहिला थिएन। अब अहिले 100 के 50 वर्ष पहिला थिएन, 40 वर्ष पहिला पनि थिएन। यहाँ नेपालमा त भर्खरै आएको छ नि, गाउँ गाउँमा झन् भर्खरै आयो होइन, कहाँ थियो र? केही पनि थिएन। 100 वर्षभित्र यो के के भएको छ, यो सबै विज्ञानको बाबा हुनुहुन्छ मायाको पम्प हो।
अंतर मन में ज्योति
ओम शान्ति। 100 वर्षभित्र यो के के भएको छ मनुष्यले सम्झन्छन् यही स्वर्ग हो। अहिले तिमी बच्चाहरूलाई थाहा छ स्वर्ग त स्वर्ग नै हो। यो दुनियाँ कहाँ स्वर्ग हो र? बिजुली पनि पाइ आयो, ग्यास आयो, पानी घर घरमा पुग्यो, बाटोघाटो पुग्यो, हस्पिटलहरू बने, हैन, जहाजमा मान्छे उड्छन्। यही हो स्वर्ग। स्वर्गमा त कस्तो हुन्छ? स्वर्ग भनेको त जहाँ एक धर्म, एक राज्य, एक भाषा, एक कुल, एक मत, शान्ति, जहाँ कुनै रोग छैन, शोक छैन, जहाँ विकार छैन, जहाँ लोभ लालच छैन, जहाँ लडाइँ झगडा छैन, लडाइँ झगडा नभएपछि कोर्ट कचहरी पुलिस चाहिएन, जहाँ रोग छैन, रोग नभएपछि हस्पिटल डाक्टर चाहिँदै चाहिएन, हैन? त्यो पो स्वर्ग हो। यो के को स्वर्ग? जहाँ दिनरात एक्सिडेन्ट हुन्छ, जहाँ लडाइँ झगडा छ, जहाँ तुतु मैमै छ, जहाँ तेरो मेरो छ, हैन, जहाँ रोग शोक बढ्दै गइरहेको छ, जहाँ साधनहरू छन् तर खतरा पनि छ, एक्सिडेन्ट पनि हुन्छ, बिजुली छ, करेन्ट लाएर मान्छे मर्छ। सतयुगमा बिजुली करेन्ट नलाग्ने बिजुली हुन्छ, त्यहाँ करेन्ट लाग्दैन, सबै यो सूर्य सौर ऊर्जाले सबै प्रकाश हुन्छ, हैन? त्यो पो स्वर्ग हो जहाँ सुख, शान्ति, पवित्रता, हेल्थ, वेल्थ, ह्याप्पिनेस, सुख शान्ति आनन्द पनि छ, पवित्रता पनि छ। गइहाल्ने त हो नि, ल्याइहाल्ने हो क्या, हामीले ल्याउनु पर्छ, बल्ल जान पाइन्छ। ल्याउँदै नल्याइ त कहाँ कता छ र जाने हो र? कहाँ छ? माथि छ। यहीँ हामीले ल्याउने हो, हामी पहिला बन्ने हो, बनेपछि आउँछ, बन्नु पर्यो, हैन? देवता बन्न पर्यो, स्वर्ग आइहाल्छ क्या। देवता नबनेर स्वर्ग नआएको, केही न केही आसुरी गुणहरू कमजोरी हामीमा बाँकी छन्, हामी सम्पूर्ण पावन बनेका छैनौँ, त्यही भएर स्वर्ग आउनु बाँकी छ। बाँकी यो दुनियाँ स्वर्ग होइन। अहिले तिमी बच्चाहरूलाई थाहा छ स्वर्ग त स्वर्ग नै हो, यी सबै पाई पैसाका चिज हुन्, यसलाई बनावटी पम्प भनिन्छ। अब तिमी बच्चाहरूलाई यही एक चिन्ता हुनुपर्छ, मैले याद गर्नु छ, यसैमा मायाले के गर्छ? मायाले विघ्न पार्छ। बाबाले आफ्नो उदाहरण पनि सुनाउँछन्। भोजन खाँदा धेरै कोसिस गर्छु यादमा रहेर खाउँ, फेरि पनि बिर्सिहाल्छु। त्यसैले सम्झन्छु बच्चाहरूलाई त मेहनत धेरै हुन्छ होला, मेरो त तन्नै शिव बाबा आउनुभएको छ तै पनि मैले भुल्छु, बच्चाहरूलाई त त्यही भएर धेरै मेहनत हुन्छ होला भन्ने सम्झन्छु भनेर कसले भन्दैछ यो? ब्रह्मा बाबाले। ठिक छ, तिमीले ट्राई गरेर हेर, बाबाको यादमा रहेर देखाऊ, हेर सारा समय याद टिक्न सक्छ, सारा समय याद टिक्न सक्छ। अनुभव सुनाउनु पर्छ। बाबाको याद सारा समय टिक्न सक्दैन। धेरै किसिम किसिमका कुरा याद आउँछन्। बाबा स्वयं आफ्नो अनुभव बताउँछन्। बाबाले जसमा प्रवेश गर्नुभएको छ यिनी पनि पुरुषार्थी हुन्, यिनीमाथि त धेरै झन्झट छ। ठुलो कहलाउनु अर्थात् धेरै दुःख पाउनु, बडा कहावना बडा दुःख पाना भन्छ कि हिन्दीमा। ठुलो बन्नको लागि ठुलो दुःख पनि पाउनु पर्छ। दुनियाँमा पनि जति व्यक्तिहरू ठुला बडा बनेका छन्, कुर्सीमा बनेका छन्, बसे पुगेका छन्, त्यसै त पुगेका छैनन्। कति दुःख कष्ट गरेर, हैन, गाली खाएर, खर्च गरेर, बल्ल पुगेका छन्, त्यो पनि कुनै भरोसा छैन। त्यो अब आज छ गद्दी, भोलि त्यहाँबाट हटाइदिन्छन्, दुःखै दुःख छ। विकारको कारण कति पीड छ। दुनियाँमा पनि ठुलो बन्नको लागि दुःख छ। ब्रह्मा बाबा पनि ठुलो बडा व्यक्ति ठुलोमा हुनुहुन्छ, जिम्मेवार छ, त बाबालाई पनि हैन कति झन्झट छ, कति कुराहरू आउँछन्, समाचार आउँछन्, बच्चीहरूलाई विकारको लागि पिट्छन्, घरबाट निकालिदिन्छन्। बच्चीहरूले भन्छन् बाबा म हजुरको शरणमा आएकी छु, कति विघ्न पर्छ। त्यो सब सुनेर बाबालाई चिन्तन चल्दैन होला, चल्छ होला नि, कत्रो जिम्मा छ। कसैलाई शान्ति छैन। तिमी बच्चाहरूलाई पाल्न मिल्छ, अब पुरुषार्थ गरेर श्रीमतमा चलेर शान्तिमा रहनु छ। यी बाबाले यहाँ पनि कति यस्तो घर देखेका छन् जहाँ आपसमा धेरै मेल मिलाप हुन्छ, सबै ठुलोको आज्ञामा चल्छन्, भन्छन् हाम्रो पासमा त मानव स्वर्ग नै छ। अब बाबाले तिमीलाई यस्तो स्वर्गमा लैजानुहुन्छ जहाँ सबै प्रकारको सुख हुन्छ। देवताहरूको 36 प्रकारको भोजन गायन गरिएको छ। अहिले तिमीले स्वर्गको वर्षा बाबासँग लिन्छौ, त्यहाँ त कति स्वादिष्ट भोजन खाइरहन्छौ र पवित्र पनि हुन्छौ। अब तिमी त्यस दुनियाँको मालिक बन्छौ। राजा रानी प्रजामा फरक हुन्छ नि। पहिले राजाहरू धेरै ठाँटमा रहन्थे, उनीहरू त हुन् पतित, रावणको राज्यमा हुन्छन्। विचार गर सत्ययुगमा के होला। सामुन्ने लक्ष्मी नारायणको चित्र राखिएको छ। कृष्णको लागि झुटो कुरा लेखेर बदनाम गरिदिएका छन्। झुटो मतलब झुटो, सत्यको रत्ती छैन। अहिले तिमीले बुझेका छौ हामी स्वर्गका मालिक थियौं, फेरि 84 जन्म लिएर बिल्कुलै शूद्र बनेका छौं। के हालत भएको छ? अब फेरि पुरुषार्थ गरेर के बन्छौ? बाबाले सोध्नु पनि हुन्छ नि, तिमी के बन्छौ? सबैले हात उठाउँछन् सूर्यवंशी बन्छौं भनेर। हामीले त माता पितालाई पुरा अनुसरण गर्छौं, कहाँ कम पुरुषार्थ गर्छौं र? सारा मेहनत याद र आफू समान बनाउनमा छ। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ सेवा गर्न सिक। छ धेरै सहज। उहाँ हुनुहुन्छ शिव बाबा। यो विष्णुपुरी हो जहाँ लक्ष्मी नारायणको राज्य हुन्छ। यी त धेरै अनुभवी छन्। सिँढीको चित्रमा तिमीले सम्झाउन सक्छौ। तिमी बच्चाहरूलाई यो कल्प वृक्ष सृष्टि चक्र देख्न साथ बुद्धिमा सारा ज्ञान आउनु पर्छ। यी जुन लक्ष्मी नारायण छन् यिनीहरूको राजधानी कहाँ गयो? कसले लडाईँ गर्यो? जसले हरायो? अब त त्यो राज्य छँदै छैन। यी ईश्वरीय कुरालाई कसैले जान्दैन। तिमी बच्चाहरूलाई यो पनि साक्षात्कार भएको छ कसरी गुफा खानीहरूमा गएर सुन हिरा आदि लिएर आउँछन्। यो विज्ञान तिम्रो सुखको लागि हुन्छ, यहाँ छ दुःखको लागि। त्यहाँ हवाई जहाज पनि पूर्ण सुरक्षित हुन्छ। यहाँ त जहाजको पनि कुनै भरोसा छैन। अब माथि कहिले काहीँ ल्यान्ड गर्नै सक्दैन, त्यहीँ आगो लाग्छ, कहिले के हुन्छ, कहिले एक्सिडेन्ट हुन्छ, खस्छ होइन। अब कति खतरा छ। मान्छे हिँड्न त हिँड्छन् तर भित्र भय हुन्छ, डर हुन्छ, अचानक केही हुने हो कि। तर सतयुगमा बाबा भन्नुहुन्छ जहाज पनि सुरक्षित हुन्छन्, कुनै एक्सिडेन्ट हुँदैन, सानो बच्चाले पनि चलाउँछ, त्यहाँ त सङ्कल्पले चल्छ। सानो हरेक व्यक्तिको पर्सनल हुन्छ, फेरि एउटा परिवारको सामूहिक हुन्छ, कुनै एक्सिडेन्ट आदि हुँदैन, एकदम पूर्ण सुरक्षित। बच्चाहरूले सुरु सुरुमा यो सबै थोक साक्षात्कार गरेका छौ।
अन्तिममा फेरि तिमीले धेरै साक्षात्कार गर्छौ, यो पनि तिमीले साक्षात्कार गरेका छौ। चोरहरू लुट्न आउँछन्, फेरि तिम्रो शक्तिको रूप देखेर भाग्छन्। त्यो सबै कुरा पछिको हो। चोरले लुट्न त आउँछ, तिमी बाबाको यादमा उभियौ भने ऊ एकदम भाग्छ। बाबाले यस्तो स्वरूप देखाइदिनुहुन्छ, शक्ति स्वरूप, जसलाई देखेर ऊ डराएर के गर्छ, भाग्छ। तर बाबाको याद हुन पर्यो, एकदम पावरफुल। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब खुब पुरुषार्थ गर। मुख्य कुरा हो पवित्रताको। एक जन्म पवित्र बन्नु छ, मृत्यु त सामुन्ने खडा छ। धेरै कडा प्राकृतिक विपद आउनेछन् जसमा सबै खत्तम हुन्छन्। शिव बाबाले यिनीद्वारा सम्झाउनुहुन्छ, यिनको आत्माले पनि सुन्छ, यी बाबाले सबै बताउँछन्। शिव बाबालाई त अनुभव छैन, बच्चाहरूलाई अनुभव हुन्छ। मायाको तुफान कसरी आउँछ? पहिलो नम्बरमा यी छन्, त्यसैले यिनलाई सबै अनुभव हुन्छ। अगाडि हुनुहुन्छ नि ब्रह्मा बाबा, अनि कसरी तुफान आउँछन्, विघ्न बाधा, बाटोमा चट्टानको ठोकर लाग्छ त पहिला कसलाई लाग्छ? बाबालाई लाग्छ। सबै अनुभवी हुनुहुन्छ। यसमा डराउनु छैन, अचल अडोल रहनु छ। बाबाको यादमा रहनाले नै शक्ति मिल्छ। कुनै बच्चाहरूले चार्ट लेख्छन्, फेरि लेख्दा लेख्दै के गर्छन्? लेख्दा लेख्दै छोडिदिन्छ। बाबाले सम्झाउनुहुन्छ यो थाकेको छ। पारलौकिक बाबा जसबाट यति महान वर्षा मिल्छ, यस्तो बाबालाई कहिल्यै पत्र पनि लेख्दैनन्, याद नै गर्दैनन्। यस्तो बाबालाई त कति याद गर्नुपर्छ। शिव बाबा, मैले हजुरलाई धेरै याद गर्छु। बाबा, हजुरको याद बिना म कसरी रहन सक्छु? जुन बाबासँग विश्वको बादशाही मिल्छ, यस्तो बाबालाई कसरी बिर्सिन्छु? तिमीले कार्ड लेख्यौ भने त्यो पनि त याद भयो नि। लौकिक बाबाले पनि बच्चाहरूलाई चिठी लेख्छन्, नुरे रतन। स्त्रीले पतिलाई कसरी चिठी लेख्छन्? यहाँ त दुवै सम्बन्ध छ। यो पनि याद गर्ने युक्ति हो। कति मिठो बाबा हुनुहुन्छ, हामीसँग के माग्नुहुन्छ? के माग्नुहुन्छ बाबाले?
हामीसँग विकारलाई माग्नु
बाबाले हामीसँग के माग्नुहुन्छ? के छ हामीसँग दिनको लागि?
कालो मन भन्नुहुन्छ।
मलाई सम्झ भन्नुहुन्छ, मेरो पालना गर भन्नुहुन्छ।
मेरो पालना गर। बाबाको पालना हामीले गर्ने?
होइन,
के गर्ने?
आज्ञा।
आज्ञाको पालना गर्ने। बाबाले केही पनि माग्नुहुन्न, उहाँ त दाता हुनुहुन्छ। बाबाले के माग्ने? बाबालाई के चाहियो र? बाबा त स्वयं दाता हुनुहुन्छ। अनि माग्ने पनि के, कोसँग? बच्चाहरूसँग। बच्चासँग बाउले माग्छ र? बच्चा बाउ लौकिकमा पनि पितासँग केही छ अभाव भए पनि, बच्चाहरूसँग सम्पन्न भए पनि बच्चासँग के माग्ने भनेर माग्दैनन्, आफै दिए दिन्छन्। तर माता पिताले कहिले पनि बच्चासँग बच्चाको कमाइ माग्दैनन्, हैन? अनि शिव बाबाले हामीसँग माग्नुहुन्छ? हामीसँग छ पनि के दिनको लागि? के छ? र बाबाले लिएर पनि के गर्नुहुन्छ र? बाबाको त शरीर पनि छैन, बाबालाई घर पनि चाहिएन, खाना पनि चाहिएन, लगाउनु पनि चाहिएन। चाहिएन। बाबाको परिवार नै छैन। आमा बाबाको परिवार त हामी नै हौ। बाबा त दाता हुनुहुन्छ, दिनेवाला हुनुहुन्छ, उहाँले केही पनि लिनुहुन्न। हामीले जति पनि बाबाको सेवामा लगाउँछौँ, आफ्नै लागि के गर्छौँ? जम्मा गर्छौँ। भविष्यमा पनि आफ्नै लागि हो, वर्तमानमा पनि आफ्नै लागि हो। उदाहरणको लागि हामीले सेन्टर खोल्छौँ, बाबाको घर बनाउँछौँ, त्यहाँ बस्ने, क्लास गर्ने, बसेर मुरली सुन्ने, त्यहाँको सुविधा लिने कसले हो? हामीले नै हो। बाबालाई भोग लगाउँछौँ, खाने कसले हो? हामीले होइन।
अनि बाबालाई के चाहिन्छ त? बाबालाई त केही पनि चाहिन्न है। उहाँले केही पनि लिनुहुन्न, भन्नुहुन्छ प्यारा बच्चाहरू, म आएको छु विश्वलाई फुलको बगैँचा बनाएर जान्छु। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, सूर्यवंशी बन्नको लागि, सूर्यवंशी बन्नको लागि माता पितालाई पूरा पूरा अनुसरण गर्नु छ। सूर्यवंशी बन्नको लागि माता पितालाई पूरा पूरा अनुसरण गर्नु छ। यादमा रहने र आफू समान बनाउने मेहनत गर्नु छ। यादमा रहने र आफू समान बनाउने मेहनत गर्नु छ। दोस्रो पोइन्ट, पुरुषार्थ गरेर श्रीमतमा चलेर शान्त रहनु छ। पुरुषार्थ गरेर श्रीमतमा चलेर के रहनु छ? शान्त रहनु छ। ठुलोको आज्ञा मान्नु छ। आफूभन्दा ठुलोको बाबाको आज्ञा के गर्नु छ? मान्नु छ। पुरुषार्थ गरेर श्रीमतमा चलेर शान्त रहनु छ, ठुलोको आज्ञा मान्नु छ। वरदान, स्वयंलाई सेवाधारी सम्झेर झुक्ने र सबैलाई झुकाउने, स्वयंलाई सेवाधारी सम्झेर झुक्ने र सबैलाई झुकाउने वाला निमित्त र नम्रचित भव। स्वयंलाई सेवाधारी सम्झेर झुक्ने र सबैलाई झुकाउने वाला निमित्त र नम्रचित भव। विस्तार। निमित्त उसलाई भनिन्छ जो आफ्नो हर संकल्प वा हर कर्मलाई, निमित्त उसलाई भनिन्छ जो आफ्नो हर संकल्प वा हर कर्मलाई बाबाको अगाडि अर्पण गर्छ। बाबाको अगाडि अर्पण गर्छ। निमित्त बन्नु अर्थात् अर्पण हुनु। निमित्त बन्नु अर्थात् अर्पण हुनु। नम्र चित्त ऊ हो जो झुक्दछ। नम्र चित्त ऊ हो जो झुक्दछ। जति संस्कारमा संकल्पमा झुक्छौ, जति संस्कारमा संकल्पमा झुक्छौ त्यति विश्व तिम्रो अगाडि झुक्छ। जति संस्कारमा संकल्पमा झुक्छौ त्यति विश्व तिम्रो अगाडि झुक्छ। झुक्नु अर्थात् झुकाउनु, झुक्नु अर्थात् झुकाउनु। यो संकल्प पनि नहोस्, यो संकल्प पनि नहोस्, अरू पनि त मेरो अगाडि केही झुकुन्, म मात्रै कति झुक्ने, त्यो पनि त झुक्नुपर्छ हैन। यस्तो संकल्प कहिले पनि नआओस्। जो झुक्छ उसले के गर्छ? झुकाउँछ। बाध्यताले झुक्न पर्छ कि। अब कसैको अगाडि जानुहोस्, हजुर तपाईँले पहिला नमस्कार हजुर भन्नुभयो भने त्यसलाई नमस्कार भन्न कर लाग्छ नि, हैन? अब भन्दै भनेन भने उसले नि भन्दैन हो कि? त झुक्नु अर्थात् झुकाउनु, यो संकल्प पनि नहोस्, अरू पनि त मेरो अगाडि केही झुकुन्। जो सच्चा सेवाधारी हुन्छ ऊ सधैँ झुक्दछ। हाम्रो दादी प्रकाशमणि कति नम्र हुनुहुन्थ्यो, सधैँ सबैको अगाडि झुक्नुहुन्थ्यो। दादीले भन्नुहुन्थ्यो, मैले कहिले पनि आफूलाई हेड सम्झिनँ। जसले आफूलाई हेड सम्झिन्छ उसलाई हेडेच हुन्छ, बुझ्नुभयो? म हेड हुँ, म ठुलो हुँ भन्ने सम्झ्यो भने टाउको दुख्छ। म सेवाधारी हुँ, निमित्त हुँ, बाबाले मेरोद्वारा गराइराख्नु भएको छ। सेवाधारी सम्झेर सधैँ यत्रो ठुलो विश्वकै बागडोर दादीले सम्हाल्नुभयो, तर सधैँ एकदम हल्का फरिस्ता, हैन, कुनै बोझ हुन्थेन। ऊ सधैँ झुक्छ। जो सेवाधारी हुन्छ ऊ सधैँ झुक्छ, कहिल्यै आफ्नो अभिमान देखाउँदैन, कहिल्यै आफ्नो अभिमान देखाउँदैन। फेरि एकपटक सुनौ। निमित्त उसलाई भनिन्छ जो आफ्नो हर संकल्प वा हर कर्मलाई बाबाको अगाडि अर्पण गर्छ। निमित्त बन्नु अर्थात् अर्पण हुनु। नम्र चित्त ऊ हो जो झुक्दछ। जति संस्कारमा संकल्पमा झुक्छौ त्यति विश्व तिम्रो अगाडि झुक्छ। झुक्नु अर्थात् झुकाउनु, यो संकल्प पनि नहोस्, अरू पनि त मेरो अगाडि केही झुकुन्। जो सच्चा सेवाधारी हुन्छ ऊ सधैँ झुक्दछ, कहिल्यै आफ्नो अभिमान देखाउँदैन। स्लोगन, अब समस्या स्वरूप होइन, समाधान स्वरूप बन। अब समस्या स्वरूप होइन, के बन? समाधान स्वरूप बन। सार मिठे बच्चे, बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रच। पुरुषार्थ गरेर चाट राख, नथाक, तुफानमा अचल अडोल रहने गर। प्रश्न, बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव आपसमा एक अर्कालाई सुनाउनु पर्छ? उत्तर, पहिलो पोइन्ट, मैले बाबालाई कति समय कसरी याद गर्छु? भोजनको समयमा बाबाको याद रहन्छ या अनेक प्रकारका विचार आउँछन्? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ट्राई गरेर हेर, भोजनमा बाबा सिवाय अरू केही याद त आउँदैन। फेरि एक आपसमा अनुभव सुनाऊ। दोस्रो, कुनै पनि दर्दनाक सिन देखेर मेरो स्थिति कस्तो रह्यो, यसको पनि अनुभव सुनाउनु पर्छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अब अक्टोबर महिना चलिरहेको छ, हजुरहरूलाई जानकारी हुनुपर्छ। अब हिजो आइतबार थियो नि, अब आउने आइतबारबाट बाबा मिलन सुरु हुन्छ। बाबा मिलनको अब कतिलाई सङ्कल्प चल्न सक्छ, दादी त जानुभयो, फेरि बाबा मिलन कसरी हुन्छ?
बाबा मिलन त हुन्छ, विधि मात्रै परिवर्तन भयो हैन। सूक्ष्म अव्यक्त रूपमा बाबासँग हाम्रो मिलन हुन्छ। बाँकी हामीले हैन बाबाको मुरली, रिभाइज मुरली सुन्छौँ। अब 2-3 वर्षदेखि त्यही त हामीले गरिरहेका छौँ नि। त हैन दादी जब अस्वस्थ हुनुहुन्थ्यो तब पनि हामीले हैन सूक्ष्म रूपमा बाबा मिलन, दादी त हस्पिटलमा बम्बईमा हुनुहुन्थ्यो तर बाबा मिलनको कार्यक्रम चलिराख्यो। कति बच्चाहरूले प्रत्यक्षमा बाबाको मिलनको अनुभव गर्छन्। त हाम्रो जस्तो भावना त्यस्तै भगवानले बाबाले हामीलाई त्यो अनुभूति गराउने हो हैन। त बाबा मिलनको यो सिजन सुरु हुँदैछ आइतबारबाट। यो एउटा विशेष सूचना हैन। अब सकेसम्म त हामी सङ्गठनमा मिलन मनाऊ हैन, तैपनि अब कुनै कारणवश नसकेमा अब आफ्नो आफ्नो घरमा अहिले त विज्ञानले सबै साधन दिएको छ, त्यसबाट पनि मिलन मनाउन सक्छौँ। र बाबा मिलनको दिनमा पनि हामीले बाबालाई विशेष याद गर्छौँ, भोग लगाउँछौँ। यो पनि हजुरहरूलाई थाहै छ। अब दसैँ तिहार पनि आउँदैछन्। र अर्को कुरा, त्योभन्दा पहिला विशेष एउटा सूचना हजुरहरूलाई खास निमन्त्रण छ। हाम्रो अब नयाँ पुलमा रमा बहिनीले 24 गते एउटा अब कार्यक्रम गर्दै हुनुहुन्छ नवदुर्गामा, देवीहरू बनाउने, झाँकी सजाउने र बाबाको सन्देश दिने। त्यहाँ जग्गा जमिन प्राप्त त्यहाँ पनि भएको छ र अब घर बनाउनको लागि त्यहाँ त अब भूमि पूजन शिलान्यास जस्तो पनि भइसकेको छ। कुनै बर्खाले गर्दा अलिक काम रोकिएको छ, अब सायद सुरु गर्ने पनि सङ्कल्प छ त्यहाँको। र हामी सबैलाई निमन्त्रण छ। हामी सबैको दृष्टि पाउ, ब्राह्मणहरूको पाउ हरेक ठाउँमा पर्नु छ हैन। जहाँ ब्राह्मणहरूको पाउ पर्छ त्यहाँ सफलता अवश्य हुन्छ। सबैलाई निमन्त्रण छ। समय त छ, अर्को आइतबार हो, त्यही दिन हो जुन दिन बाबा मिलन छ हैन, त्यही दिन हो कार्यक्रम पनि। फेरि अब मैले नभुलौँ, त्यसको लागि हजुरहरूले याद दिलाउने र जाने तयारी गर्ने। नयाँ पुल। ओम शान्ति। एक हप्तामा फेरि भुल्न भएन क्या, त्यही भएर आजैदेखि सुनाएको, हजुरहरूले मलाई याद दिलाउनु होला भनेर। ओम शान्ति। भोगको बारेमा त मैले भनेकै छैन। आजको भोग विशेष हाम्रो सरिता बहिनीजी र शान्ति माताजी आउनुभयो है जी, गङ्गा भाइजी आउनुभएको छ। उहाँहरूले विशेष आफ्नो पितृहरूको नाममा बाबालाई भोग स्वीकार गराउँदै हुनुहुन्छ। पितृहरूको शान्ति, अब यो पुरा 16 श्राद्धभरि हामीहरूले उनीहरूको उद्धारको, कल्याणको, शान्तिको, नयाँ जीवनको कामना गर्दै बाबालाई नयाँ जीवन पाइसकेका आत्माहरूको पनि सुख शान्तिको कामना गर्दै बाबालाई भोग लगाउँछौँ। ओम शान्ति।
अंबर के उस पार। पंछी रे। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। याद प्यार हम सबका देना, लावतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के।